श्री राधा सर्वेश्वराभ्यां नमः। श्री गौरी गणेशाभ्यां नमो नमः। श्री सद्गुरुदेव चरणकमलेभ्यो नमः। अथ ज्येष्ठ शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। पहिले पाठ श्रवण गरौँ, तत्पश्चात कथा। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वच। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च। एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भोक्ष्यं वृकोदर। अहं तान् ब्रुवं तात बुभुक्षा दुस्सहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। विनोपवासं लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यासोवाच। यदि न स्वर्गोऽत्यभीष्टस्ते नरको दुष्ट एव च। एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच। पितामह महाबुद्धे कथयामि तवाग्रतः। एकं भुङ्क्ते न शक्तोऽहमुपवासः कथं मम। वृकनामापि यो वह्नि स सदा जठरे मम। अतीवान्नं यदाश्नामि तदा समुपशाम्यति। एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने। येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयो हवाप्नुयां। व्यास उवाच। श्रुत्वा मे मानवा धर्मा वैदिका च श्रुतास्त्वया। कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप। सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं। पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वस्थपत्रवत्। भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन उवाच। पितामह न शक्तोऽहमुपवासे करोमि किं। ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच। वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत्। ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिताः। स्नाने चाचमने चैव वर्जयित्वोदकं बुधः। मासमात्रसुवर्णस्य यत्र मज्जन्ति वै मणिः। एतनदाचमनं प्रोक्तं पवित्रं कायशोधनं। गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्न्यूनमधिकं पीत्वा सुरापानसमं भवेत्। उपभुञ्जीत न नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावत् वर्जयित्वा तथोदकम्। अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। प्रमाते विमले जाते द्वादश्यां स्नानमाचरेत्। जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो तथा विधि। भुञ्जीत कृतकृत्येषु ब्राह्मणैः सहितो वशि। एवं कृते तु यत्पुण्यं भीमसेन शृणुष्व तत्। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै। तासां फलमवाप्नोति अत्र न मे नास्ति संशय। इति मां केशव प्राह शङ्खचक्रगदाधर। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहारान् नरः पापात् प्रमुच्यते। द्रव्यशुद्धिः कलौ नास्ति संस्कारस्मार्त एव च। वैदिकाः कृताश्चास्ते प्राप्ते दुष्टे कलौ युगे। किन्तु ते बहुनोक्तेन वायुपुत्रः पुनः पुनः। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितम्। उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत्पुण्यं सर्वदानेषु यत्फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर। संवत्सरेण याश्च स्युः शुक्ला कृष्णा वृकोदरः। उपोषितास्ताः सर्वा सूर्येकादश्यां न संशयः। धनधान्यबलायुर्दां पुत्ररोग्यधनप्रदां।
उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकाया कराल कृष्णपिङ्गलाः दण्डपाशधरा रौद्रा नोपसर्पन्ति तं नरं। पीताम्बरधरा सौम्याश्चक्रहस्ता मनोजवाः अन्तकाले नयत्येवं मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपोष्यैकवर्जिताः। जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते। इति श्रुत्वा तदा चक्रुः पाण्डवा जनमेजय। ततः प्रभृति भीमेन कृतेयं निर्जला शुभा। पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः। तथा त्वमपि भूपाल सोपवासार्चनं हरे कुरु त्वं च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्याम्यद्य देवेशं जलवर्जुमुपोषणं भोक्ष्येम परेऽह्नि देवेश ह्यनन्त तव वासरात्। इत्युच्चार्य ततो मन्त्रमुपवासपरो भवेत्। सर्वपापविनाशाय श्रद्धादमसमन्वितः। मेरुमन्दरमानं तु श्रियोऽथ पुरुषस्य वा सर्वं तद्भस्मतां याति एकादश्यां प्रभावतः। न शक्नोति च यो दातुं जलधेनुं नराधिप। असकाञ्चन घटस्थेन देयो वस्त्रेण संवृतः। तो यस्य न नियमं तस्यां कुरुते न वै स पुण्यवाक्। फलकोटिसुवर्णस्य यामे यामे स्नुते फलं। स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः। तत्सर्वं चाक्षयं प्रोक्तमेतत् कृष्णस्य भाषितं। किं वा परेण धर्मेण निर्जलैकादशीं नृप। उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात्। सुवर्णम् अन्नं वासांसि यदस्यां सम्प्रदीयते तस्यैव तु कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने यन्यं भुङ्क्ते पापं भुनक्ति स। इहलोके च चाण्डालो मृतः प्राप्नोति दुर्गतिं। ये न प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च। ज्येष्ठे मासि सिते पक्षे प्राप्यन्ति परमं पदं। ब्रह्मः मध्यपस्तेनो गुरुद्वेष्टा सदा नृति। मुच्यते पातकैः सर्वैर्निर्जला यैरुपोषिता। विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने। तत्कर्तव्यं नरे स्त्रीभिः श्रद्धा दमसमन्वितैः। जलशायी तु सम्पूज्यो देयो धेनुश्च तन्मयि। प्रत्यक्ष वा नृपश्रेष्ठ धृतधेनुरथापि वा। दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथक्विधैः। तोषणीया प्रयत्नेन द्विजै धर्मभृताम्बरः। तुष्टो भवति वै क्षिप्रं तैस्तुष्टैर्मोक्षदो हरि। आत्मद्रोहकृतस्तैस्तु यैर्नैषा समुपोषिता। पापात्मनो दुराचार दुष्टास्ते नात्र संशयं। कुलानां च शतं साग्र मनाचाररतं सदा। आत्मना सह तैर्नीतं वासुदेवस्य मन्दिरं। शान्तैरागानपराश्चैव अर्चद्भिश्च न तथा हरिम्। अकुर्वद्भिर्जागरणं रात्रौ यै नरः समुपोषिता। अन्नं पानं तथा गावो वस्त्रं संयासनं शुभं। कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिने। उपाहानौ च यो दद्यात् पात्रभूते द्विजोत्तमं। स सौवर्णेन यानेन सर्लोकं व्रजेत् ध्रुवं। यश्चैमां शृणुयात् भक्त्या यश्चापि परिकीर्तयेत्। उभौ तौ सर्गतौ स्यातां नात्र कार्या विचारणा। तत्फलं तु शनिबाल्यं राहुग्रस्ते दिवाकरे। कृत्वा श्राद्धं लभेन्मर्त्यस् तदस्य श्रवणादपि। नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम्। एकादश्यां निराहारो वर्जयिष्यामि वै जलं। केशवप्रीणनार्थाय अन्यदाचमनादृते। द्वादश्यां देवदेवेश पूजनीयस्त्रिविक्रमः। गन्धपुष्पैः तथा दीपैः राविर्भिः प्रीणयेत् हरिं। पूजयित्वा विधानेन मन्त्रमेतमुदीरयेत्। देवदेव ऋषिकेश संसारार्णवतारक। उदकुम्भप्रदानेन नय मां परमां गतिं। तत कुम्भा प्रदातव्या ब्राह्मणेभ्यः स्वशक्तिभिः। आसन्न वस्त्रयुता भीम छत्रोपानत फलान्विताः दानान्यन्यानि देयानि जलधेनुर्विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जीत भाग्यतः। एवं या कुरुते पूर्णां द्वादशी पापनाशिनी सर्वपापविनिर्मुक्तः पदं गच्छन्त्यनामयं। जय जय श्री ब्रह्मवैवर्त पुराणे ज्येष्ठ शुक्ल निर्जला एकादशी व्रत महात्म्यं सम्पूर्णं। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम हरे नमः। कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्वैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तै कंठावरोधन विधौ स्मरणं कुतस्ते। श्री राधा कृष्णाभ्यां नमः। बोलो सच्चिदानंद भगवान की, एकादशी महारानी की जय। जय जय श्री राधे श्याम। भगवान रास बिहारी रासेश्वरी राधा रानीको महती अनुकम्पा, भगवान पशुपतिनाथको कृपाले यस पशुपतिनाथको क्रीडास्थली नेपाल जननीको अत्यन्तै सुरम्य धरती विराटनगरको पावन धराबाट हामी निर्जला एकादशी व्रत महात्म्य श्रवण गर्नको लागि समुपस्थित छौँ। सम्मादरणीय सज्जन, हामीले घर घरमा बसी यस एकादशी व्रत कथालाई श्रवण गर्ने अवसर आजको यो आधुनिक युगले हामीलाई दिइरहेको छ। त्यसैले आधुनिक युगको यस परिकल्पनालाई पनि साधुवाद टक्र्याउँदै आउनुहोस् पुनश्च हामी निर्जला एकादशी व्रतको महात्म्यलाई भर्खरै हामीले श्रवण गऱ्यौँ। जो निर्जला एकादशी व्रतको पाठमा देवभाषा संस्कृतमा हामीले यसलाई श्रवण गऱ्यौँ। आउनुहोस् यथाशक्तिले हामी श्रवण गरौँ। व्रत भनेको सङ्कल्प हो र यस्तो सङ्कल्प जो कि म यो दिन यस्तो चिज खान्न, म यो चिज यो दिन पानी शुद्ध खान्न, अन्न पनि खान्न, केही पनि खान्न भनेर सङ्कल्प गरिनु नै व्रत हो। र अर्को कुरा के त भन्दाखेरि व्रतमा एउटा अनुष्ठानिक विधि हुन्छ। अनुष्ठान भनेको त्यसका नियम, त्यसमा के गर्ने के नगर्ने, यी चाहिँ अनुष्ठान अन्तर्गत पर्दछन्। त्यसैले निर्जला एकादशी व्रतको दिन कस्तो अनुष्ठान बस्नु पर्दछ, यो व्रत बस्दाखेरि कुन फल पाइन्छ। कसैले भन्छन् ठुली एकादशी, कसैले भन्छन् सानी एकादशी। आखिरी ठुली सानी एकादशीको यो के महत्त्व हो? के एकादशी सानी र ठुली हुन्छन् त भन्दा पक्कै पनि हुँदैन। एकादशी सबै बराबर हुन्छन्, कुनै सानी र ठुली हुँदैनन्। तर पनि निर्जला एकादशीको एउटा ठुलो महत्त्व छ। यसको कथा हामी श्रवण गरौँ। पितामह महाबुद्धे शृणु मे परमं वच, युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। एक दिनको कुरा हो, भीमजी महाराज अत्यन्तै भोकले व्याकुल हुँदै भन्नुहुन्छ, हे माता र हे धर्मपूर्वक यस जीवनलाई अर्पण गर्ने अत्यन्तै धार्मिक पाञ्चाली, हे अर्जुन, हे नकुल, हे सहदेव, वास्तवमा यो एकादशीमा खानु हुँदैन भन्दै त्यसै खाना नपकाउने यो विधि कहाँबाट आयो? म त एकछिन पनि भोको बस्न सक्दिनँ, तर एकादशीको दिन भोजन बन्दैन, खानेकुरा बन्दैन, त्यस कारणले म अत्यन्तै पीडित हुन्छु, म अत्यन्तै भयावह हुन्छ यो दिन, म के गरौँ? बरु एउटा कुरा गर्नुहोस् कि दानाम दास्यामी विधिवत, म धेरै दान गर्छु, पूजा गर्छु, तर उपवास चाहिँ बस्न सक्दिनँ, व्रत चाहिँ बस्न सक्दिनँ। त्यसैले त्यस्तो एकादशी बताउनुहोस् जुन एकादशीमा व्रत चाहिँ बस्न नपरोस्, दान पुण्य गर्दा सबै गर्दाखेरि मैले टन्न फल पाऊँ। व्यासजी महाराज भन्नुहुन्छ, हेर नाति बाबु, त्यसरी त फल मिल्दैन, कुछ पाने के लिए कुछ तो करना पड़ेगा, हैन? त्यसैले केही पाउनको लागि केही त गर्नु पर्यो। यदि पुण्य पाउनु छ भने केही त्याग त गर्नु पर्यो, केही तपस्या त गर्नु पर्यो। हो, यति चाहिँ भन्न सक्छु म कि एउटा कुरा याद गर कि यदि स्वर्गत्यभिष्टस्ते नरको दुष्ट एव च, यदि तिमी नरक जान चाहँदैनौ र सुख भोग्न चाहन्छौ, स्वर्ग जान चाहन्छौ भने एकादशीको दिन कहिल्यै पनि नखानु। केवल एकादशीको व्रत गरेर मात्रै मानवले सम्पूर्ण फल प्राप्ति गर्न सक्छ, भगवत धाम प्राप्ति गर्न सक्छ। त्यसैले एकादशीको दिन खाँदै नखानु। हेर्नुहोस्, तर यहाँ भन्नुहुन्छ भीमजी महाराजले भन्नुहुन्छ कि प्रभु ठिकै हो, हजुरले भनेको मैले माने, एकादशीको दिन नखानु, तर वर्ष दिनमा एकादशी त धेरैवटा आउँछन्, महिनामा दुईटा आउँछन्। मैले दुईटा एकादशी त्यसरी लिँदै गएँ भने एक वर्षमा त 24वटा एकादशी भए र 24-24वटा एकादशी म लिन सक्दिनँ, मैले नखाइ हुँदैन। पितामह महाबुद्धे कथयामि तवाग्रत, म हजुरको अगाडि भन्छु कि मेरो पेटमा वृक नामको एउटा अग्नि छ, त्यो अग्निले गर्दाखेरि मेरो जठर जो पीडा हो, जो भोक हो, अत्यन्तै पीडादायक भएर आउँछ, त्यही भएर म भोको बस्न सक्दिनँ। त्यसैले प्रभु हजुर त सर्वज्ञ हुनुहुन्छ, सम्पूर्ण कुरालाई जान्ने हुनुहुन्छ, त्यसैले मलाई बताउनुहोस् न, एउटा व्रत लिन्छु वर्ष दिनमा, त्यो वर्ष दिनभरिका सबै एकादशीको फल मिलोस्, एउटा मात्रै व्रत बस्न सक्छु म, त्यसैले त्यो कुरा बताइदिनुहोस् भनेर सोध्न लाग्नुभयो। अतिबान्नं यदा स्नामि तदा समुपश्याम्यति एकं शक्तोस्म्यहं कर्तुं चोपवासं महामुने। हे मुनि, हे महामुनि व्यासजी महाराज, ल म एउटा व्रत चाहिँ बस्न सक्ने भएँ, त्यसैले बताइदिनुहोस् त्यो व्रत कसरी बसौँ र एउटा व्रत बस्नाले पूर्ण वर्षभरिको फल कसरी प्राप्ति होस्, त्यो त होला नि हजुरसँग विधि। व्यासजी महाराज भन्नुहुन्छ, श्रुता मे मानवा धर्म वैदिका च श्रुतास्तया कलौ युगे न शस्यन्ते ते वै कर्तुं नराधिपा। हेर बाबु, यो संसारमा कलियुगमा विशेष गरेर वैदिक धर्म पनि टिक्दैन, कुनै स्मार्त धर्महरू पनि टिक्दैन, श्रौत स्मार्तहरू, र कलियुगमा विशेष गरी भक्ति बिना मुक्ति हुँदैन। त्यसैले भक्ति गर्नुपर्दछ। जति धेरै तिमीले भक्ति गर्यौ, जति धेरै प्रभुसँग प्रेम गर्यौ, त्यति नै तिम्रो धेरै पुण्य प्राप्ति हुन्छ र भगवानको सान्निध्यता प्राप्ति हुन्छ। एकादश्याम न भुञ्चित पक्षयोरुभयोरपि, एकादशीको दिन त कहिल्यै पनि खानु हुँदैन, चाहे कृष्ण एकादशी होस् चाहे शुक्ल एकादशी होस्। तर हेर बाबु, तिमीले बार बार भन्न लाग्यौ कि म सक्दिनँ हजुरबा, म सक्दिनँ, म के गरौँ, अब सक्दै नसक्नेसँग त के लाग्यो र। त्यसैले म एउटा व्रतको बारेमा बताउँछु, जुन व्रत बस्नाले तिमीले पुरै वर्षभरिका एकादशीको फल प्राप्ति गर्नेछौ। वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपोस्या जलवर्जिता। जब वृषस्थाने मिथुनस्थे यानि कि जेठ महिना सूर्य वृषमा जान्छन् र मिथुन भनेको सूर्य मिथुन राशिमा जाँदा असार लाग्छ। असार महिना चाहिँ सूर्यले पर्छ र यता पक्षले चाहिँ जेठ महिना नै हुन्छ। जेठ महिनाको शुक्ल पक्षको एकादशी तिथिको दिन यदि जल पनि नपिकन केही पनि नखाइकन यदि निर्जला एकादशी व्रत बस्यौ भने तिमीलाई पुरै वर्ष दिनभरि एकादशी व्रत गरेको फल प्राप्ति गर्नेछौ।
12वटा एकादशीको फल प्राप्त हुन्छ भनेको होइन?
पुरै 12वटा एकादशीको फल प्राप्ति हुनेछ भनेर यहाँ बताउन लाग्नुभयो। हेर्नु, जल खानै हुँदैन, के जल छुन पनि नहुने त भन्दा त्यसो चाहिँ होइन, छुँदै नछुए त आचमन कसरी गर्नु? त्यसैले यहाँ भन्नुहुन्छ स्नाने आचमने चैव वर्जयित्वेदकं बुध। स्नान गर्नलाई छुट, स्नान गर्न पर्यो, स्नान नगरी ननुहाइकन शरीर शुद्धि हुँदैन, त्यसैले स्नान चाहिँ गर्नै पर्यो। अनि आचमन गर्न पनि छुट, तर आचमन गर्दाखेरि यति जल स्वरूप पारेर खायो भने त्यो चाहिँ व्रत भङ्ग हुन्छ। व्रतमा जहिले पनि आचमन गर्दाका नियम हुन्छन्। मैले हजुरहरूलाई आचमन गर्ने विधि छुट्टै रूपले पनि बताउन खोजिरहेको थिएँ, समय मिलिरहेको छैन। तर अहिले यति कुरा चाहिँ बुझ्नुहोस्, आचमन गर्दाखेरि कहिल्यै पनि आचमन गर्दाखेरि शास्त्रले बताए अनुसार हातलाई गाईको मुख जस्तो बनाउनुहोस्, यसरी गोमुख जस्तो बनाउनुहोस् र यहाँ खाल्टो बन्छ तल र थोरै जल। अम्लाको यो भाग भनेको देवताको तीर्थ हो, देवतीर्थ भनिन्छ। अम्लाको यो भाग भनेको पितृतीर्थ हो, पितृलाई यहाँबाट दिइन्छ। यतापट्टि भनेको मनुष्य तीर्थ हो र यहाँ भनेको ब्रह्म तीर्थ हो। त्यसैले ब्रह्म तीर्थबाट जललाई लिनुपर्छ, तर सुरूप गर्ने आवाज आउनु हुँदैन। यदि सुरूप गर्ने आवाज आयो भने त्यो आचमनलाई आचमन मानिँदैन। त सुरूप गर्ने आवाज नआइकन यहाँ लगाएको जल सट्ट लिने, त्यसैले जिब्रो मात्रै भिजोस्। त्योभन्दा बढी भयो भने फेरि त्यसलाई पनि आचमन मानिएन र जिब्रो पनि नभिज्ने भयो भने पनि त्यसलाई आचमन मानिएन। त्यसैले जिब्रोसम्म भिज्ने खालको हुनु पर्यो। त्यसैले गोकर्णकृत हस्तेन मासमात्रम जलम पिबेत। हेर्नुहोस् है, त्यसै गरी गाईको कानको समान हात बनाएर एक मासा जल, एक मासा जल भनिएको छ, त्यो एक मासा जल अनि त्यसलाई पिउने। त्यसैले न्यूनम अधिकम पित्वा सुरापान समम भवेत्, धेर र थोर पनि पिउनु भएन है भनेर पनि बताउनु भयो। त्यसै गरी यहाँ भन्नुहुन्छ यदा युदकम यावत वर्जयित्वा तथोदकम, त्यस पछाडि कुनै पनि हालतले जल ग्रहण नगर्नु। अन्नको त कुरै भएन, फलको त कुरै भएन। हेर्नुहोस् है, एकादशीको दिन यदि 12वटा एकादशीको फल प्राप्ति गर्नु छ भने यो त गर्नु पर्यो। जल अन्न केही पनि ग्रहण गर्नु भएन। अब त्यस पछाडि भन्नुहुन्छ भीमजी महाराजले भन्नुभयो, लु एउटा एकादशी गर्दा वर्ष दिनको फल पाउँछु भने ठिकै छ, म गर्छु, अरू पनि फल के छन्, अरू पनि नियम के छन् त्यो पनि बताइदिनुहोस्। एकादशीको व्रत बस्दा भरसक दशमी तिथिदेखि नै व्रत बस्ने गर्नुपर्छ, एक छाकी खानुपर्छ दशमी तिथिमा। अनि हाम्रो धेरैजनाको प्रश्न पनि आउने गर्छ कि म व्रत बस्दैछु, म श्राद्ध गर्दैछु, नखाने भक्ष्यहरू कहिलेदेखि त्याग्नु, अघिल्लो दिनदेखि कि एक दिन पहिलेदेखि कि भनेर धेरैले सोध्नुहुन्छ। तर अभक्ष्य चिज त कहिले पनि खानु हुँदैन, तर व्रत बस्दै हुनुहुन्छ भने अभक्ष्य चिज नखाई नहुने त्यस्ता खालका व्यक्तिहरू पनि व्रत बस्दै हुनुहुन्छ भने उहाँहरूले त 7-8 दिन पहिलेदेखि नै छोड्नुपर्छ, अनि मात्रै त्यो शरीर शुद्धि हुन्छ भनेर शास्त्रकारहरूले बताएका छन्। हामीले कहिल्यै पनि अभक्ष्य चिज खानु हुँदैन। मानवले यो कुरा त सबैलाई थाहा भएकै कुरा हो। र अब अर्को कुरा के त भन्दाखेरि प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेत, बिहान बिहान जलाशयमा जानु। जलाशयमा जानुको धेरै ठुलो महत्त्व छ। र नजिकको खोलामा जानु, खोलामा गएर नुहाउनु, त्यहाँ सङ्कल्प गर्नु मजाले। त्यो खोलामा गएर नुहाउने पहिले पहिले त चलन थियो, सबै गाउँका मिलेर है सबैजना लो हे जाउँ आज व्रत छ, व्रतमा गएर स्नान गरौँ भनेर सबैजना जाने चलन थियो। अब बिस्तारै आधुनिक समय आउँदै गयो, खोलाहरू दूषित हुँदै गए र हामी पनि आधुनिकतामा ढल्दै गयौँ। त्यही भएर बाथरुमलाई नै खोला बनाउन थाल्यो। तर खुल्ला ठाउँमा गएर नदी तलाउहरूमा गएर त्यहाँ गएर स्नान गर्नु, त्यहाँ गएर यसो अगरबत्ती बाल्नु अथवा त्यहाँ गएर धुप धुवार गर्नु, भगवान्लाई सम्झिनु, त्यसको मजा अलग्गै छ। अनि यदि जलाशयमा जान सक्नुहुन्न भने घरैमा बाथरुममै बाल्टीमा जल थाप्ने र तिनीहरू तीर्थहरूको आह्वान गर्ने, हे प्रभु म जलाशयमा जान सकिनँ, म कुनै तीर्थमा गएर स्नान गर्न सकिनँ भनेर त्यही बाल्टीमा सम्पूर्ण तीर्थहरूलाई आह्वान गर्ने। तत्पश्चात भन्नुहुन्छ द्वादश्याम स्नानमाचरेत, त्यसो गरेर हे प्रभु मलाई भोलिसम्म केही नखाइकन व्रत बस्न सक्ने क्षमता दिनुहोस्। म भोलिसम्म द्वादशीको दिनसम्म केही पनि नखाइकन व्रत बस्न चाहन्छु, प्रभु मलाई शक्ति दिनुहोस् भनेर वरुण देवताको पनि प्रार्थना गर्नुहोस्। अनि गङ्गा गङ्गेति यो ब्रूयात् यो जनानां शतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकं स गच्छति। शास्त्रमा बताइएको छ, हर हर गङ्गे हर हर गङ्गे भनेर टाढाबाट पनि यदि हामीले गङ्गाको नाम लियौँ भने सम्पूर्ण पापहरू गङ्गाले धोइदिनुहुन्छ अरे। त्यही भएर नुहाउँदाखेरि हर हर गङ्गे हर हर गङ्गे भन्दै नुहाउनुहोस्, त्यसबाट गङ्गा स्नान गरेको फल प्राप्ति हुन्छ। त्यस पछाडि भन्नुहुन्छ, भुञ्जित कृतकृत्येषु ब्राह्मणै सहितो वसी एवं कृते तु यत् पुण्यं भीमसेन शृणुष्व तत्। त्यस पछाडि भोलिपल्ट द्वादशी जब आउँछ त्यस पछाडि पुनश्च नुहाइधुवाइ गरेर रातभरि जागरण पनि बस्नु पर्यो है, फेरि व्रतको फल पाउनको लागि रातभरि भगवानको भजन गरेर बस्ने, भोलिपल्ट फेरि स्नान आदि गरेर अनि भोजन ग्रहण गराउने, ब्राह्मण ब्राह्मणीहरूलाई भोजन ग्रहण गराउने, तत्पश्चात सम्पूर्ण बुढा बुजुर्गहरूले भोजन गरिसकेपछि अनि आफूले पनि त्यसरी व्रत पारायण गर्ने। यसो गर्यो भने के हुन्छ? संवत्सरस्य मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशय। हे भीम, एक वर्षसम्म 12वटा एकादशी गरेको फल तिमीले प्राप्ति गर्न सक्छौ, यसमा न संशय, कुनै पनि संशय छैन। किन भन्दाखेरि यहाँ बताउनुहुन्छ, स्वयं 18 पुराण लेख्नेवाला वेदव्यास, स्वयं एक वेदलाई 4वटा बनाउनेवाला भगवानका 24 अवतार मध्येका भगवान वेदव्यासले भन्दै हुनुहुन्छ कि निर्जला एकादशी मात्रै लियो भने पनि अरू व्रत लिने आवश्यकता पर्दैन, त्यति फल प्राप्ति हुन्छ। र एउटा कुरा यहाँबाट स्पष्ट हुन जरुरी के छ भने निर्जला लिएपछि अरू व्रत लिनु हुँदैन भन्नु चाहिँ गलत हो नि। फेरि निर्जला एकादशी व्रतमा यति ठुलो शक्ति छ कि अरू व्रत नलिए पनि हाम्रो मुक्ति प्राप्ति हुन्छ। तर अरू व्रत लिँदै नहुनु के अरे लिनै नहुने चाहिँ होइन। अधिकस्य अधिकम फलम, यदि अरू व्रतहरू लिन चाहनुहुन्छ भने लिनुहोस्, कोही बात छैन, टन्नै लिए हुन्छ, अधिक लिएको अधिक फल प्राप्ति हुन्छ। र यहाँ बताउनुहुन्छ, इति माम केशव प्राह शङ्खचक्र गदाधर सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। हेर्नुहोस्, भगवान श्रीकृष्णले पनि बताउनुहुन्छ कि भगवान वेदव्यास भन्दै हुनुहुन्छ कि मलाई पनि भगवानले भन्नुभयो, शङ्खचक्र गदाधारी भगवान विष्णुले, भगवान श्रीकृष्णले बताउनुभयो कि सम्पूर्ण धर्मलाई परित्याग गरेर मेरो शरणमा जो व्यक्ति आउँछ त्यसले पक्कै पनि मुक्ति प्राप्ति गर्दछ। र सम्पूर्ण धर्मलाई त्याग गरेर सम्पूर्ण तीर्थव्रतलाई गर्न सक्दैन भने पनि यदि एकादशीको शरणमा जान्छ, एकादशी व्रतलाई निष्ठापूर्वक लिन्छ भने त्यसलाई पनि भगवानले सम्पूर्ण तीर्थव्रत गरेको फल प्राप्ति गर्दै गराइदिनुहुन्छ, त्यसमा पनि कुनै संशय छैन। एकादश्याम निराहारं नर पापात् प्रमुच्यते द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्त एवच। त्यसैले द्रव्य शुद्धिको लागि, धन शुद्धिको लागि, शरीर शुद्धिको लागि, मन शुद्धिको लागि, चेतना बुद्धि शुद्धिको लागि यो संसारमा कुनै वैदिक आदि कर्महरू छैनन् बचेका, सबैमा दोष छ, सबैमा कलिको दोष फैलिएको छ। त्यसैले हे सज्जन, एकादशीको व्रत बस्नुहोस्। एकादशीको व्रतले सम्पूर्ण पापात प्रमुच्यते, समस्त पापबाट छुटकारा दिलाई भगवत धाम प्राप्ति गराउन सक्छ भनेर बताउनुहुन्छ। एकादश्याम न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितम्। त्यसैले एकादशीको दिन जसले भोजन गर्दछ भने त्यसले कृमि भोजन गरे समान फल प्राप्ति गर्छ भनेर बताउनुभयो। कृमि भोजको दोष प्राप्ति गर्छ, त्यही भएर खानु हुँदैन। तर निर्जला एकादशी व्रत लिएको छ, अरू व्रत लिन सकिन भन्छ भने पनि अरू दोषबाट मुक्ति भयो, त्यही भएर निर्जला एकादशी लिनु। अब जबरजस्ती लिनु लिनु भनिरहँदा कति हामी रोगी छौँ होला, कति अशक्त छौँ होला, व्रत बस्न नसक्ने छौँ होला भन्ने उहाँहरूलाई जबरजस्ती गर्न खोजेको होइन। किनभने व्रत तीर्थ त सक्नेले गर्ने हो, नसक्ने भएपछि त उही मैले गरेको भए हुन्थ्यो भनेर बस्ने त हो नि, अरू के छ र विकल्प होइन र। त्यही भएर अब बुढा बुजुर्ग भइसकेपछि, रोगी भइसकेपछि, अशक्त भइसकेपछि त्यसको दोष चाहिँ छैन। तर शक्त हुँदाहुँदै जान्दा जान्दै प्रमादवश यदि गर्दैन भने त्यसलाई दोषको कुरा आउँछ। त्यसैले भन्नुहुन्छ यमदूता महाकाया कराला कृष्ण पिङ्गला दण्डधारा धरा रौद्रा नोपसर्वन्ति ते नरम। जो एकादशीको भक्त छ, एकादशीको व्रत गर्नेवाला छ, त्यसलाई कहिले पनि यमराजका दूतले सपनामा पनि, त्यो व्यक्तिले सपनामा पनि यमराजका दूतलाई देख्न सक्दैन भने यमराजका दूत त्यसको अगाडि आउन थरर काम्छन्, डराउँछन्। कुनै पनि हालतले एकादशीको व्रत बस्नेवाला व्यक्तिको अगाडि यमराजका दूतहरू त्यस्ता पापीहरू आउन सक्दैनन् भनेर बताउनुहुन्छ। र अन्तकाले नयत्येषं मानवं वैष्णवं पुरीं, जो एकादशीको व्रत बस्ने निष्ठावान भक्त छ त्यसलाई स्वयं भगवान विष्णुका दूतहरू आएर वैष्णव धाम भनेको वैकुण्ठ, गोलोक, साकेत जस्ता दिव्य पुरीहरूमा लैजान्छन् र त्यसको दिव्य भगवानको कैङ्कर्यता प्राप्ति हुन्छ। त्यसैले एक व्रत एकादशी सम्पूर्ण व्रतको राजा हो, सम्पूर्ण व्रतभन्दा श्रेष्ठ व्रत हो। त्यसैले यो व्रत लिनुपर्दछ। जलधेनुं ततो दत्त्वा सर्वपापै प्रमुच्यते। द्वादशीको दिन जलधेनु दान गर्नुपर्दछ। यदि त्यो भएन भने जलको घडा दान गर्नु, एउटा घडामा जल भर्नु नभए शरबत भर्नु र त्यो शुद्ध एकादशीको उपासक ब्राह्मणलाई जो भगवानको अत्यन्तै भक्त छ। हेर्नुहोस् है, अब हजुरले एकादशीको व्रत त गर्नुभयो, तर एकादशीप्रति श्रद्धा नराख्नेवाला ब्राह्मणलाई दान गर्नुभयो भने पनि त फल त मिलेन। त्यही भएर एकादशीको उपासक ब्राह्मणलाई त्यो जलघडा दान गर्नु र सुवर्णको पनि धेरै ठुलो महत्त्व छ, सुवर्णको पनि दान गर्नु। अब यहाँ पूजा गर्दा हरेक एकादशीमा अलग अलग भगवानको, अथवा भगवान त एउटै ईश्वर, तर अलग अलग नामले पूजा गरिन्छ। 12वटा अथवा 16वटा एकादशी, जो हाम्रो पुरुषोत्तम महिनाको एकादशी पनि जोड्दा 16वटा एकादशीमा अलग अलग नामले, प्रत्येक एकादशीमा अलग अलग नामले भगवानको पूजा गरिन्छ भने यहाँ जुन हामीले पूजा गरिन्छ जलसाई विष्णु भगवानको पूजा गरिन्छ। निर्जला एकादशीको दिन जलसाई प्रभु भनेर पूजा गर्नुपर्दछ। र इत्युच्चार्य ततो मन्त्र उपवासत्परो भवेत् सर्व पाप विनाशाय श्रद्धां दश समन्वितम्। त्यसैले सम्पूर्ण मेरुतुल्य यदि पापहरू छन् भने पनि ती पापहरूबाट नाश गराई भगवत धाम प्राप्त गराउन सक्ने यस्तो अत्यन्तै राम्रो एकादशीको व्रत मैले बताएँ। सकाञ्चन घटस्थेन देयो वस्त्रेण संवृता, जसले काञ्चन यानि कि सुवर्ण अनि जसले घटदान र अन्य काँसादान आदि पनि गर्दछ भने त्यसको पनि अनन्य कोटि गुणा फल प्राप्ति बताउनुहुन्छ। स्नानम दानम जपम होमम यदस्याम कुरुते नर तत्सर्वं चाक्षयं प्रोक्तम एतत् कृष्णस्य भाषितम। भगवान कृष्णले बताउनु भएको छ जसले स्नान दान जप होम गर्दछ एकादशीको अवसर पारेर, यानि कि एकादशीको व्रत बसेर द्वादशीको दिन स्नान दान जप होम आदि जति पनि गर्दछ भने त्यसको फल कुनै पनि कपी किताबमा लेख्न सकिँदैन। स्वयं चित्रगुप्तले पनि त्यसको फल लेख्न सक्दैनन्, यानि कि अनन्त गुणा फल त्यसको प्राप्ति हुन्छ भनेर बताइयो। जसले एकादशी, यो निर्जला एकादशीको दिन है, भीमले एकादशी लिनुभएको हुनाले यसलाई निर्जला भनियो। भीमले एकादशी निर्जला लिनुभयो, जल नपिकन लिनुभयो, त्यही भएर यो एकादशीको नाम निर्जला पर्यो। ठिक छ। यो निर्जला एकादशीको दिन जसले पानी पनि नखाइकन व्रत लिन्छ भने प्रत्येक याममा, प्रत्येक समयमा उसले 4-4 करोड सुवर्ण दान गरेको फल प्राप्ति गर्छ। अब पुरै 24 घन्टा बस्दाखेरि के फल प्राप्ति गर्ला, कति चाहिँ ठुलो त्यसलाई फल प्राप्ति होला, यो आफै कल्पना गर्नुहोस्। त्यसैले यसको फलको कुनै पनि हामीले गणना गर्न सकिँदैन, अनन्त गुणा फल प्राप्ति गर्दछ। ब्रह्महत्या, मद्यपान गरेर आफ्नो धर्मलाई सक्नेवाला, गुरुद्रोही, अनृतवादी जो झुटो बोल्नेवाला, त्यस्ता पापीहरू त यो एकादशीको व्रतले पवित्र गर्न सक्छन् भने जो पूर्ण रूपेण भगवानको भक्त छ त्यसलाई त झन् कस्तो पुण्य प्राप्ति हुन्छ, यो कुरा हामीले कल्पनाभन्दा बाहिरको कुरा हो भनेर बताउनुभयो।
त्यसैले तत्कर्तव्यम नरे स्त्रीभि श्राद्ध च समन्वितैः, जसले निर्जला एकादशीको दिन स्त्री पुरुषहरू भएर भगवान जलशाही विष्णुको पूजा गरी अत्यन्तै निर्जला एकादशी निष्ठापूर्वक लिन्छ भने त्यो सम्पूर्ण कुललाई तार्छ। त्यसले आफ्ना कुल, आफ्ना सन्तानहरूलाई पनि र आफ्ना पितृ पितामहहरूलाई पनि उसले सम्पूर्ण पितृ पितामहहरूलाई पनि तार्दछ भनेर बताउनुभयो। तुष्टो भवति क्षिप्रम वै तुष्टेर मोक्षर्तदो हरि। सानो कर्मद्वारा नै ठुलो पुण्य प्राप्ति हुने र हजुरले गरेको पुण्यबाट चाँडै नै भगवान प्रसन्न हुने यो निर्जला एकादशी नै हो हे भीम भनेर बताउनुभयो। आत्मद्रोह कृतस्तेतु हेर्निमेषां समुपोषिता। हेर्नुहोस्, यदि एकादशीको व्रत मानव जीवनमा कहिले पनि गर्दैन जुन व्यक्तिले, फटकार लगाउँदै हुनुहुन्छ है, जुन व्यक्तिले मानव भएर जन्मियो सम्पूर्ण उसलाई सहजता छ, तर एकादशीको व्रत बस्दैन भने त्यसले आत्महत्या गरे समान पाप लाग्छ। आत्महत्या गरेकै त हो नि। यदि सुलभ छ एकादशीको व्रत, सुलभ छ यो जीवनमा एकादशीको व्रत लिन भने यो आत्माको कल्याण त्यही व्रतबाट हुन्छ भने यो शरीरमा रहेको आत्मालाई कल्याण गर्नको लागि यो शारीरिक सुखलाई एक दिनको लागि त्याग्न सक्दैन भने त्यो व्यक्ति आत्महत्यारा हो भनेर व्यासजीले भीमलाई बताउनुहुन्छ। यो व्रतमा अरू के के दान गर्न सकिन्छ त प्रभु भनेर भीमजी महाराजले सोद्धा भगवान भन्नुहुन्छ अन्नदान, वस्त्रदान, गाईदान, शय्यादान, त्यसै गरी कमण्डलु दान, छाता दान, यो उपहान भनेको जुत्ता दान र सौवर्णेन भनेको सुन दान, यी दान चाहिँ बहुतै महत्त्वपूर्ण हुन् भनेर बताइयो। सक्नेले छाता, जुत्ता, कमण्डलु हैन, यी सम्पूर्ण दानहरू एकैकम ठुलो ठुलो एउटा एउटा दानको नै ठुलो ठुलो महत्त्व छ भनेर बताउनुभयो। त्यसै गरी जसले यसलाई नियमपूर्वक लिन्छ त्यसले त फल प्राप्ति गर्छ गर्छ, तर जसले श्रद्धा भक्ति र प्रेमपूर्वक यो व्रत कथालाई श्रवण गर्छ भने त्यसले के फल प्राप्त गर्ला त भन्नुहुन्छ भने यहाँ बताउनुभयो। उभौ तौ स्वर्गतौ यातां नात्र कार्य विचारण यत्फलं च सिनीबाल्यम राहु ग्रस्त दिवाकरे। सिनीवाली नामको अमावस्यामा यदि सूर्यग्रहण छ भने त्यो सूर्यग्रहणको दिन पितृहरूको स्मरण गर्दाखेरि जप आदि श्राद्ध आदि गर्दाखेरि जो अक्षय फल प्राप्ति हुन्छ त्यही फल यो निर्जला एकादशीको व्रतको कथालाई श्रद्धापूर्वक श्रवण गर्नेले त्यो फल प्राप्ति गर्छ। केवल व्रतको कथा सुन्दा मात्र यति ठुलो फल बताइएको छ भनेर बताउनुभयो। त्यसैले पूजयित्वा विधानेन मन्त्रमेत समुदयेत्। त्यसैले भगवान श्रीहरिलाई विधिपूर्वक पूजा गर्नु। कसरी पूजा गर्नु? एकादश्यम निराहारो वर्जयिष्यामि वै जलम केशव प्रणनार्थाय अन्यदा च ममादृते। हे प्रभु, म एकादशीको दिन निराहार जल पनि ग्रहण नगरिकन, आचमन बाहेक म जल ग्रहण नगरिकन हे प्रभु म यो व्रत बस्दैछु र मलाई शक्ति दिनुहोस्, मेरो इच्छालाई पुरा गर्नुहोस् भनेर भगवानसँग प्रार्थना गर्नु र व्रत गर्नु भनेर बताउनुभयो। यसै गरी भीमसेनले यो व्रत बस्नुभयो र अनन्त फल प्राप्ति गर्नुभयो भनेर यो कथाको फल महात्म्य बताउनुहुन्छ, यो व्रतको फल महात्म्य बताउनुहुन्छ। त्यसैले सज्जन, एकादशीको व्रतमा हामीले विशेष गरेर ध्यान दिनुपर्ने हरेक एकादशीमा व्रत बसौँ। मैले पहिले पनि निवेदन गरेँ कि 15 दिनमा एक दिन यदि निराहार बस्यौँ भने हाम्रै लागि हो, हाम्रै शरीरको लागि हो, अत्यन्तै राम्रो हुन्छ। जठराग्निलाई बल पुग्छ एक दिन भोको, 15 दिनमा एक दिन भोको बसियो भने। सकिएन भोको बस्न भने फलफुल खाउँ, फलफुलले पेटलाई क्लियर बनाउँछ, राम्रो बनाउँछ र हामीलाई पाचन शक्तिको वर्धन गर्छ। त्यसैले फलफुल खाएर व्रत लिउँ। सकिँदैन त्यो पनि भने अनि अरू फलाहारको व्यवस्था छन्। फलाहारमा विशेष गरेर अब निर्जलामा त मैले केही पनि भनिनँ, कथा हामीले श्रवण गरिहाल्यौँ। एकादशीमा के खाने के नखाने भन्ने धेरै प्रश्न आउँछन्।
त्यसैगरी एकादशीको दिन सकिन्छ भने सबै एकादशी जल पनि नखाइकन व्रत बस्नुहोस्। सकिएन भने जल खाएर बस्नुहोस्, त्यो पनि सकिएन भने फल खाएर बस्नुहोस्। एक टाइम फल खाएर, त्यो पनि सकिएन भने फल दुध आदि ग्रहण गर्नुहोस्। त्यो पनि सकिएन भने हामीले जस्तो आलुहरू उसिनेर अनि त्यस्तै कन्दमूल भनिन्छ तिनीहरूलाई, हैन, आलु, तरुल, भ्यागुरहरू यी भनेका कन्दमूल हुन् र यस्ता चिजहरू लिएर बस्नुपर्दछ व्रत बस्दाखेरि। अब त्यो कसैलाई अब सुगरको बिरामी हुनुहुन्छ, कसैलाई प्रेसर छ, कसैलाई के छ, ती चिज खाएर बस्न असम्भव छ भने अन्य पनि चिजहरू बताइए, जस्तै फापर उत्तम हो व्रतको लागि, त्यसलाई पनि कन्दमूलमै लिइन्छ। त्यसैले फापर खानु व्रतमा उपयुक्त हुन्छ। त्यसैगरी यदि सकिएन भने र अन्य चिजहरूमा अब मकैको चामल चलाउने चलन छ नेपालतिर भने त्यो चाहिँ नसक्दाखेरि रोगीहरूले बिरामीहरूले चामलै खाइहाल्नुभन्दा त बरु मकैको खान्छु भनेर भन्नु चाहिँ युक्तियुक्त हो। तर सकिन्छ भने मकैको चामल अनि गहुँका रोटी यिनीहरूलाई व्रतमा लिइँदैन। तर पनि यदि सक्दै सकिएन भने चामल खानुभन्दा त ती खाएर बस्नु नै निको हो, ठिक हो। त्यसैले नसक्नेको लागि मात्रै ती विकल्पहरू हुन्, तर सक्नेको लागि भने ती खाएर व्रत त्यति हुँदैन। त्यसैले व्रत बस्दाखेरि भरसक अहिले एउटा फुलबाट बनिएको राम्रो कन्दमूल छ जसको नाम हो सामा चामल। त्यो भगवानलाई पनि भोग लाग्छ एकादशीको दिन। त्यो सामा चामल पनि एउटा फुलबाट बनिएको चिज भएको हुनाले त्यसलाई फलारमा लिइन्छ। त्यही भएर सामा चामल त्यो पनि लिनु सम्भव हुने ठाउँमा, अब कति ठाउँमा त सम्भव हुँदैन भने त्यो सम्भव नहुने ठाउँमा खोज्ने कुरो पनि भएन। त्यसैले सामा चामल जस्तो विराटनगर, काठमाडौँ, उता इन्डियातिर धेरै ठाउँ, झापातिर यो सामा चामल किराना दोकानमा पाइहालिन्छ भने त्यो लिँदा अझ उपयुक्त हुन्छ। भने यस्तै यस्तै चिजहरू भरसक शुद्ध चिजहरू, शुद्ध सात्विक चिजहरू लिएर व्रत बसौँ। र व्रतमा सबभन्दा ठुलो कुरो हो श्रद्धा, सबभन्दा ठुलो कुरो हो भक्ति र भगवानको प्रेम भक्ति गरी र परमात्मामा नि मन लगाई उनैको नाम जप गरिराख्नु। जति बेलै व्रतीहरूले कसैको कुरा नगर्नु, कसै अरू व्यक्तिहरूलाई नसम्झिनु, केवल भगवानलाई सम्झिनु, परमात्मालाई सम्झिनु। मेरो यो संसारबाट छुटाउने पनि उनै, यो संसारमा ल्याउने पनि उनै। हे प्रभु, कुन कर्मको कारणले म मानव जीवन प्राप्त गरेँ, अब यो मानव जीवनबाट म यो मानव जीवन छुटाइकन प्रभुको चरणमा, हजुरको चरणमा म आउन चाहन्छु। प्रभु हजुरले मेरो यो पुकारलाई श्रवण गरिबक्सियोस् भन्ने भगवानको कैङ्कर्यतालाई याद गर्ने। जसरी चित्रकेतु राजाहरूले भगवानको उपासना गरे, जसरी वृत्रासुरले भगवानको प्रार्थना गर्यो, जसरी अक्रूरजी महाराजले एक भक्त भएर भगवानको प्रार्थना गर्नुभयो, जसरी सुदामा आदि भक्तहरूले एक मन एक चित्त भएर भगवानको उपासना गरे, त्यस्तै भक्तहरूको भक्ति केही अंश मलाई पनि आओस् र हे प्रभु तपाईँको चरण कमल कहिले पनि नछुटोस्, हजुरको चरण कमलमा सधैँ मेरो मन बनिरहोस् भन्ने भगवानमा प्रार्थना गर्ने। जति बेलै भगवानको नाम जप्ने, हजुरलाई कुन नाम सजिलो हुन्छ, राधे राधे भन्ने, जय श्रीमन नारायण भन्ने, भगवान गोपालको नाम लिने, जय श्री कृष्ण भन्ने, र राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो एक महामन्त्र हो। यो महामन्त्रको अहर्निशम जाप गर्ने, हरेक बेला हरेक समय हरेक पल यो मन्त्रको जाप गर्ने, यसैबाट जीवात्माको कल्याण छ। यदि संसारमा अरू चिजबाट कल्याण छैन सज्जन, भगवानको नाम बाहेक यो संसारबाट तार्ने अरू कुनै पनि माध्यम छैन, कुनै पनि उपाय छैन। त्यही भएर हरेक पल हरेक क्षण भगवानको नाम जप्नुहोस्। यो मानव जीवन पाएकै हामीले त्यसैको लागि हो भन्ने आध्यात्मिक सन्देशका साथ अहिलेको निर्जला एकादशी व्रतको पावन कथा यो जुन ब्रह्मवैवर्त पुराणबाट लिएको हो, यो कथालाई मैले यहीँ विराम गरेँ। यस्तै अन्य धार्मिक कुराहरूलाई श्रवण गर्नको लागि, हामीसँग जोडिनको लागि पक्कै पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र यी कथाहरूलाई आफ्ना आफन्तजनहरूमा पनि पुर्याउनुहुनेछ र हजुरहरूले सब्सक्राइब गरेर हाम्रो मनोबललाई बढाउनुहुनेछ र हामी अझ राम्रा राम्रा कुराहरू हजुरहरूलाई पस्किने प्रयत्न गर्नेछौँ। घर घरमा हजुरहरूलाई धार्मिक सेवा जुन आध्यात्मिक सेवा दिने हामी प्रयत्न गर्नेछौँ र हाम्रो पक्कै पनि मनोबल हजुरहरूले बढाइदिनु हुनेछ भन्ने प्रार्थनाका साथ अहिलेलाई जय श्री राधे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति सुशान्तिर्भवतु। ओम राधा कृष्णाभ्यां नमः। अनन्तकोटि वैष्णवेभ्यो नमो नमः। जय राधे।